राइट, गुड मर्निङ है फेरि पनि फ्रम चाबेल। अहिले चाहिँ म चाबेलमा छु। This is the third vlog है। कान्छा यहाँ हुनुहुन्छ होइन। अब यहाँबाट चाहिँ म कहाँ जाने, आजको दिन कहाँ जाने, कहाँ गएर म तपाईँहरूलाई रमाइलो दिने अथवा कहाँ कहाँ घुमाउने भन्ने सोचेर अगाडि निस्किरहेको छु होइन। अब ठ्याक्क अगाडि जान्छु, कहाँ जान्छु यसो यसो हेरिदिनु होला है। Keep on watching, full video हेरिदिनु होला। म तपाईँहरूलाई भन्ने नै छु, बाटोमा अपडेट दिने नै छु होइन। फुल भिडियो हेरिदिनु होला है त। ओके, हामी जस्ट जाँदैछौँ है। यस्तो दामी छ क्या यहाँ ज्याकरान्डाको यो हुन्छ नि ब्लु सिटी काठमाडौँ। वा, यता पनि ज्याकरान्डा है। यस्तो मिठो भाइब आउने बाटोबाट आएँ म first early in the morning नै, दामी लागिरहेछ है। अब चाहिँ I guess है यहाँबाट म कहाँ पुग्छु भन्दा पनि ठ्याक्क पुग्ने ठाउँहरूको दृश्य अनि बाटोमा हुने के के छ सबै तपाईँहरूलाई म देखाउँछु। सो हेर्दै गर्नु होला है त। जाउँ, let's go. अब हामी चाहिँ आइपुग्यौँ यो पुल है, पिङ्क कलरको पुल छ। यता पनि ज्याकरान्डा टन्नै रहेछ है, पछि दामी हुने रहेछ। Traffic sir is on the duty. यस्तो दामी ठाउँ लान्छु है। अब हेर्नु होला तपाईँहरूलाई पनि, जस तपाईँहरूकै यो मोटिभेटले गर्दाखेरि अब युट्युबमा भिडियो ट्राई गरिरहेको छु, गर्दैछु। तपाईँहरूको सल्लाह सुझाव पनि पाइरहेको छु होइन। यसरी नै साथ दिनु होला, माया गरिरहनु होला है। यहाँ आइपुगेँ होइन, हेर्दिनँ भन्दा पनि आँखा पुगिहाल्ने होइन। होटल मर्क्युरी रहेछ, हेर्दिनँ भन्दा नि आँखा पुगिहाल्ने क्या। अब यहाँ हेर्नु नि है, कत्रो होटल क्या। अब दामी दामी मिठो ठाउँ। अब बिस्तारै जाउँ है। अब कहाँ लगेको कान्छाले है मलाई भनेकै छैन अहिलेसम्म चाहिँ। म आफै कन्फ्युज छु क्या। अब कान्छाले बिहान, अब आज हिजो सँगै बस्यौँ हामी होइन, अनि भोलि बिहान म तपाईँलाई एक ठाउँ लिएर जान्छु, कहाँ लान्छु अब तपाईँ आफै भिडियो बनाउँदै हिँड्नु होला भनेको थियो। त्यही भएर म भिडियो बनाइरहेको छु। कहाँ हिँडिरहेको मलाई चाहिँ थाहा छैन है। हेर्नु होला तपाईँहरू सबैजना कहाँ पुग्छु भनेर म नै आफै नै मलाई थाहा छैन क्या। यो बाटो चाहिँ दामी ठुलो बाटो रहेछ है, मिठो। यो चाहिँ कतार भिजा सेन्टर रहेछ है। यहाँ पनि बिल्डिङ ठुल्ठुलो बनिँदैछ। बाटो चाहिँ एकदम ठुलो पनि, राम्रो पनि, सफा पनि भएको रहेछ है। अहिले हामी आइपुग्यौँ कृष्ण भवन महाराजगञ्ज है, महाराजगञ्जको पेट्रोल पम्प। अब यहाँनिर ट्याक्क पर गएर एकछिन ट्राफिक लाइटमा हामी जाममा छौँ। अब एकैछिन जाम पछाडि चाहिँ अनि त्यहाँबाट फेरि उता उताको जाउँ है। ट्राफिक नियम सबैले पालना गर्नुपर्छ है, पालना गरी पनि रहनु भएको छ। ओके, हामी महाराजगञ्ज यहाँबाट अब यता जाँदैछौँ। हुन्छ नि, आफै अन्यल परिरहेको छु, कहाँ हिँडिरहेको छु मलाई नै थाहा छैन, कहाँ आउँछ भन्ने पनि थाहा छैन है। साँच्ची भन्नु पऱ्यो भने कान्छाले हिँड्नु नि लान्छु भनिरहेछ, भिडियो बनाउने काम मेरो है। कान्छाले कहाँ लाने त्यो चाहिँ थाहा छैन। अब जाउँ, त्यस पछाडि अब कहाँ कहाँ पुग्छु त्यो चाहिँ थाहा छैन। त्यो पुगेपछि त्यो ठाउँ देखाउँछु ल। के को टावर रहेछ? टावर त होइन, घरै हो यो, अफिस रहेछ ठुलो है। म त टावर दिइरहेको क्या, अब ठुलो देखेर टावर भनिदिएको क्या। अब अर्को यहाँ अब कहाँ जान्छु त्यो थाहा छैन होइन। अनि अरू अरू भिडियोहरू पनि आउँछ, आउनु चाहिँ है। अब लाइक घरबाट पनि जो सपोर्ट भइरहेछ होइन, तपाईँहरूबाट पनि यति माया पाइरहेको छु। कतिजनाले जो सम्झेर काठमाडौँमा हुँदाखेरि पनि मलाई सम्झिदिनु भएको छ होइन, धन्यवाद, thank you so much. अनि दातेनजी, अब मैले हिजो भेट्नु पाइनँ है, I'm so sorry त्यसको लागि। म बसुन्जेलमा टाइम मिलाएर साथीसँग म भेटि नै हाल्छु एकचोटि त होइन। तर म अहिले अलिकति एउटा सानो काममै भएको जस्तो भएर बिजी भएको छु जस्तो भएको छ आफैलाई।
हरेक कुरा हुन्छ नि, सबै कुरा गरिरहेको छु, एडिट पनि आफै, यता पनि आफै, अनि अलिक गली पनि रहेको हुन्छु होइन। अब जस एक दुई दिन बस्छु म साथी होइन, त्यस पछाडि म भेट्छु अनि भेटेर गफ गर्नुपर्छ है। अनि अब जतिजना हुन्छ अब आफ्नो मान्छेहरू है, नरिसाउनु होला, म आएन, फोन गरेन, भेट्नु आएन भनेर। म समय निकालेर एक दिन अवश्य सबैतिर भेट्न आउँछु है। त्यसमा चाहिँ अब तपाईँहरूले पनि माइन्ड नगर्नु होला, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ है, भिडियोबाट नै माफ माग्न चाहन्छु, आएन भनेर चाहिँ नरिसाउनु होला। हेलो, सानो भाइले बोलाउँदै हुनुहुन्थ्यो अनि म यसो बोलिदिएको है। त्यही हो गाइस, अब अहिलेलाई त्यति धेरै बोल्नलाई होइन पर्फेक्टली आउँदैन होला, कति कुराहरूमा अब मैले मिलाउनु पर्ने हुन्छ होइन। तपाईँहरूले यसो सिकाइदिनु होला, भनिदिनु होला। यहाँबाट यता गएपछि चाहिँ होइन मलाई पनि अलिअलि अलिअलि गेस लागिरहेछ कता लिएर आएको रहेछ कान्छाले भनेर है। हुनसक्छ म गलत पनि हुनसक्छु, तर अब जहाँसम्म मलाई लाग्छ राम्रै ठाउँमा जाँदैछु है, तपाईँहरूकै लागि भनेर म जस यसरी भिडियो पनि बनाइरहेको छु। हेरिदिनु होला, पुरा भिडियो चाहिँ हेरिदिनु होला है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै थोक पनि गरिदिनु होला है। दामी दामी ठाउँहरू के अब हुन्छ नि, यता माथितिर अझै दामी छ है, हेर्दै जानु होला। राहुल भाइ जोसमा हो मेरो भाइ, पर्वत भाइ है, अनि जतिजना अरू मेरो भाइहरू हुनुहुन्छ भाइहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है। जस माया देखाउनु भएको छ, माया दिनुभएको छ, सबैजनालाई म एकदम सम्झिन चाहन्छु है। नाम लिन बिर्सेँ होला, अब सम्झेको बेला सबैको फेरि नाम लिँदै म हुन्छ नि। जतिजना मेरो भाइहरू हुनुहुन्छ, मलाई माया गर्ने भाइहरू जतिजना है, फ्रम सिद्धुवादेखि लिएर धनकुटा, भेटार, ओख्रे, शुक्रबारे, हिले, इटहरी, सबै ठाउँको साथी भाइहरूलाई चाहिँ म एकदम धेरै धेरै माया है। जस दाइ सम्झेर एकदम रेस्पेक्ट दिनुहुन्छ है, हरेक कुरामा हेल्प गर्नुभएको छ, धेरै धेरै धन्यवाद भाइहरूलाई। मेरो साथीभाइहरूलाई त मैले भन्नै पर्दैन है, always thank you so much. अनि सँगसँगै होइन तपाईँहरू जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ है, नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई पनि एकदम हृदयदेखि माया है, आउनुहोस् मिलोस् जर्नी फ्यामिलीमा हामी जोइन हुनुहोस् होइन। सकेको एउटा राम्रो कन्टेन्ट बनाएर दिने प्रयास गर्नेछु। अहिलेको लागि यसो भ्लग गर्दै एउटा आफ्नो मोटिभेट गर्ने प्रयास गरिरहेको छु होइन। किनभने अब मेरो तपाईँहरूले अगाडिको भिडियो हेर्नु भएको छैन भने अगाडिको भिडियो हेरेर पनि यस मेरो स्टोरी जान्न सक्नुहुन्छ होइन, के छ कस्तो छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले हेरेर। अनि अब अगाडिको यो मैले गरिरहेको कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि प्लिज प्रतिक्रिया दिनुहोस् है, हेरिदिनु होला। गर्दैछु, कोसिसमा छु, हिम्मत हारेको छुइनँ है, never give up. Here we go. हामी फाइनल्ली है आइपुगिसक्यौँ रे डेस्टिनेसनमा है। यहाँ चाहिँ बुढानीलकण्ठ है। अब यहाँबाट हामी फेरि माथि जाँदैछौँ। बुढानीलकण्ठको म तपाईँहरूलाई सबै दृश्य देखाउँछु माथि। अब माथि भित्र गएर है, अब मन्दिर पुग्ने बेला भयो, मन्दिर पुगेपछिको दृश्यहरू देखाउँछु। Thank you so much मेरो भाइ है, यस्तो लभली ठाउँमा लिएर जस मलाई ल्याइदिनु भयो होइन, भाइले साथ दिनुभएको छ हिजोदेखि नै। Thank you so much मेरो भाइलाई। रवि दाईलाई पनि धेरै धेरै धन्यवाद, दाइले बिहानै सम्झिनु भएको थियो है, अनि महाराज केही पऱ्यो भने है भनेर भन्नुभएको थियो, दाइलाई पनि धेरै धेरै धन्यवाद। We are back है, अहिले चाहिँ हामी आइपुगिसक्यौँ मन्दिर। म भित्र गएर देखाउँछु है त तपाईँहरूलाई। धेरै छ है। अब बिहानै खाना खाजा पनि नखाइकन हामी जस आइरहेको छु है, तपाईँहरूलाई पनि दर्शन गराउनलाई। We are back. धेरै छ यस्तो हुन्छ नि पूजाको सामग्री गर्ने ठाउँहरू। बुढानीलकण्ठ मन्दिर है, हेर्नु होला। ल हामी माथि छौँ है, ठ्याक्क आइपुग्यो। वैशाखको मेलाको जस पूजा एकदम चलिरहेको रहेछ, भिड भिड छ है।
एकछिन तपाईँहरूलाई देखाउँछु भित्रको, सकेसम्मको प्रयास गरेर देखाउँछु होइन। त्यस पछाडि हामी यहाँबाट बिदा हुन्छौँ। अनि हाम्रो यहाँबाट जस निशा बहिनी है, निशा बहिनीलाई पनि धेरै धेरै सम्झेको छु यहीँबाट, यतैतिरको देख्थेँ बहिनीलाई है। दर्शन गर्नुहोला है। अब म यताबाट तपाईँहरूलाई भित्रको पनि मजाले देखाउँछु, म एकचोटि मजाले घुम्छु है, तपाईँहरूलाई सबै भिडियो देखाउने प्रयास गर्छु। पहिला सुरु चाहिँ एकदम तपाईँहरूको पनि एकदम मनोकामना पुरा होस् है, मैले पनि चाहेको इच्छा गरेको कुराहरू सबै पुरा होस्। घर परिवारलाई है, मेरो साथीभाइहरू, मिलन सरनी फ्यामिली, मरद फ्यामिली सबैजनालाई धेरै धेरै सम्झना छ। यही ब्लगबाट नै म सबैलाई सम्झिन्छु है। तपाईँहरूको इच्छा मनोकामना सबै पुरा होस्, घर परिवार सबैजनालाई सुखी होस्, निरोगी होस् है। त्यस तपाईँहरूको इच्छा सबै पुरा होस्। तपाईँहरू सबैजनाले दर्शन गर्नुहोला है बुढानीलकण्ठ मन्दिरको। यहाँ चाहिँ पर सानसानो भाइबहिनीहरूले भाइहरूले चाहिँ एकदम पूजा गर्नुहुन्छ है। परेवाहरू यति धेरै बसेको हुन्छ र पनि यहाँनिर त्यस्तो फोहोरहरू गरेको हुँदैन है। अनि यहाँ यस्तो विश्वास छ कि अब निहालेर हेऱ्यो भने मुनिबाट मूर्ति पनि देखिन्छ अरे होइन। ओम ओम विष्णु भगवान की जय। तपाईँहरू सबैजनाको मनोकामना पुरा होस् है। माया छ बुढानीलकण्ठबाट है। एकदम नयाँ नयाँ जोडीहरू आउनु भएको छ हुन्छ नि। पवित्र स्थल हो यो स्थलमा अब तपाईँहरूले चाहेको मनोकामना पुरा हुन्छ होइन। एउटा विश्वासले आउनु भएको छ मान्छेहरू यति धेरै। त्यही माथि अहिले चाहिँ वैशाखको मेला लागिरहेको रहेछ, वैशाखभरि नै यस्तै भिड हुन्छ अरे होइन। अनि अब यसमा माइन्ड नगर्नु होला, म है पूजा गर्नलाई यसरी लाइनमा बसेर गर्न चाहिँ सक्दिनँ, त्यही भएर मैले मनबाट नै एकदम मनबाट नै मैले गरिरहेको छु। एकदम हृदयदेखि धन्यवाद है। हेर्नुहोस् है एकचोटि तपाईँले फेरि पनि हेर्नु होला है त।
गंडकी में भी यही मंदिर है क्या?
यस्तो नागमा सुतिराख्नु भएको छ क्या विष्णु भगवान् है। आफ्नो मन जे भयो भने शान्ति बनाउने ठाउँ हो होइन, कसरी हुन्छ पूजा गरेर हरेक कुरा गरेर। यहाँबाट उता पनि जाने ठाउँ रहेछ, जाने चाहिँ अब कता हो, ए सायद उता निस्किने रहेछ है। हाम्रो सानो सानो भाइ बहिनीहरू है, ए यसरी भक्ति दर्शन गर्न यसरी आउनु भएको छ, यति सानो सानो नानीहरू पनि। नमस्ते सबैजनालाई। ए फ्यामिलीहरू यहाँ हुनुहुन्छ है। बाई बाई देखाउँदैछु तपाईँहरूलाई। धेरैजना मान्छेहरू हुन्छ क्या। हाम्रो सिस आउनै भयो तपाईँको त, अघि पनि त्यहाँ तपाईँलाई देखिरहेको थिएँ नि। हाम्रो बहिनीहरू है, स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ है। हेर्नुहोस् एकदम श्रद्धा हो यो भनेको चाहिँ, भक्ति हो, आस्था हो है। अब घर परिवारलाई अब अहिले यहीँबाट फोन गर्छु है। मेरो जतिजना हुन्छ इष्टमित्रहरू, फ्यामिली, मेरो मिलन सरनी फ्यामिली सबैजनालाई बुढानीलकण्ठ मन्दिरबाट एकदम धेरै धेरै धन्यवाद, माया छ है। अनि सबैजनाको मनोकामना पुरा होस् भनेर म भित्र गएर पनि एकचोटि पूजा गरिसकेँ है। अब यहाँबाट चाहिँ कहाँ जान्छु भन्ने कुरा चाहिँ अब फेरि प्लान गर्ने हो। अब बाहिर जान्छु, खाजा खान्छु है। बुढानीलकण्ठसम्म मन्दिरको लागि चाहिँ आजको लागि यति नै। Thank you so much. Jay Nepal, Jay Chandra Surya. यदि लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुभएको छ भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। सबैजना मस्त रहनुहोस्। बुढानीलकण्ठ मन्दिरबाट सबैजनालाई नमस्ते, जय नेपाल।